नमस्कार, जय मसीह। आज सेप्टेम्बर 11, भदौ 26, बुधबार। आजको पाठ बाइबलको पुरानो नियमको गन्तीको पुस्तक 22 र 23 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखेको छ, बालाक र बालाम। तब इजरायलीहरू यात्रा गर्दै मोआबको मैदानमा गए र एरिहोदेखि पारी यर्दनको किनारमा पाल टाँगे। इजरायलीहरूले एमोरीहरूलाई जे जसो गरेका थिए सिप्पोरका छोरा बालाकले देखे र मोआब इजरायलीहरूसँग साह्रै डराए, किनभने तिनीहरू धेरै थिए। इजरायलीहरूको कारणले उनीहरू व्याकुल भए। मोआबीहरूले मिद्यानका बुढापाकाहरूलाई भने, अब यस समुदायले हाम्रा चारैतिरको ठाउँलाई साँडेले चौरपाखा मिचेर घाँसपात स्वाहा पारे झैँ पार्नेछ। त्यस बेला सिप्पोरका छोरा बालाक मोआबका राजा थिए। उनले युफ्रेटिसनेर भएका आफ्ना जातभाइको मुलुक पतोरमा बओरका छोरा बालाम कहाँ यसो भनेर खबर पठाए, मिश्रबाट एउटा जाति आएर समस्त देश नै ढाकिसक्यो। तिनीहरू मेरै सिमानामा आएर बसेका छन्। अब आएर मेरो निम्ति यस जातिलाई सराप दिनुहोस्, किनकि तिनीहरू मभन्दा ज्यादै शक्तिशाली छन्। त्यसो गर्नुभएमा सायद तिनीहरूलाई मैले जितेर देशबाट धपाउन सकुला, किनभने मलाई थाहा छ तपाईँले जसलाई आशिष दिनुहुन्छ त्यसलाई आशिष लाग्छ र जसलाई सराप दिनुहुन्छ त्यसलाई सराप लाग्छ। मोआब र मिद्यानका बुढापाकाहरूले जोखनाको दक्षिणा लिए र बालाम कहाँ आएर बालाकको समाचार दिए। बालामले उनीहरूलाई भने, आज राति यही बस्नुहोस् र परमप्रभुले जस्तो मसँग बोल्नुहुन्छ म त्यही तपाईहरूलाई बताइदिनेछु। यसैले मोआबका मुख्य व्यक्तिहरू बालाम कहाँ बास बसे। परमेश्वर बालाम कहाँ आएर भन्नुभयो, तँसँग बसेका यी मानिसहरू को हुन्? बालामले भने परमेश्वरलाई, मोआबका राजा सिप्पोरका छोरा बालाकले मलाई यसो भनी पठाएका छन्, मिश्रबाट निस्किआएको एउटा जातिले समस्त देश ढाकेको छ। अब आएर मेरो निम्ति तिनीहरूलाई सराप दिनुहोस्। यसो गर्नुभएमा सायद मैले तिनीहरूसँग लडाईँ गरेर तिनीहरूलाई धपाउन सकुला। तर परमेश्वरले बालामलाई भन्नुभयो, तँ यिनीहरूसँग नजा, तैँले त्यो जातिलाई सराप्नु हुँदैन, किनकि तिनीहरू आशिषित छन्। तब बालाम बिहान सबेरै उठे र बालाकका मुख्य व्यक्तिहरूलाई भने, तपाईहरू आफ्नो देशमा जानुहोस्, किनकि मलाई तपाईहरूका साथमा जान दिन परमप्रभुले इन्कार गर्नुभयो। अनि मोआबका मुख्य व्यक्तिहरू बालाक कहाँ गएर भने, बालाम हामीसित आउन राजी भएनन्। तब बालाकले फेरि पनि धेरै तीभन्दा ठूला दर्जाका व्यक्तिहरू पठाए। उनीहरू बालाम कहाँ आएर भने, सिप्पोरका छोरा बालाक यसो भन्नुहुन्छ, तपाईलाई म कहाँ आउन कुनै कुराले नरोकोस्। तपाईलाई ठूलो इज्जत दिएर सम्मानित तुल्याउनेछु। जे तपाईँ भन्नुहुन्छ त्यही म गर्नेछु। यसकारण कृपा गरी आउनुहोस् र त्यस जातिलाई सराप दिनुहोस्। तर बालामले बालाकका दूतहरूलाई यसो भनेर जवाफ दिए, बालाकले सुन र चाँदीले भरिएको उनको महल मलाई दिए तापनि परमप्रभु मेरा परमेश्वरको वचन सानो या ठूलो कुरामा म भङ्ग गर्न सक्दिनँ। अब अरूहरूले गरे झैँ तपाईँहरू पनि आज राति यही बस्नुहोस् र परमप्रभुले मलाई अझ अरू के भन्नुहुन्छ म थाहा पाउनेछु। परमेश्वर त्यस राति बालाम कहाँ आएर तिनलाई भन्नुभयो, यी मानिसहरू तँलाई डाक्न आएका हुन्, यसकारण यिनीहरूका साथमा जा, तर म तँलाई जे जे कुरा भन्छु त्यही मात्र तैँले गर। बालामको गधा। बालाम बिहानै उठेर आफ्नो गधामा काठी कसेर मोआबका मुख्य व्यक्तिहरूका साथमा गए। तर तिनी गएका हुनाले परमेश्वर रिसाउनुभयो र परमप्रभुका दूतले आएर तिनको बाटो रोकिदिए। तिनी आफ्नो गधामा चढेर जाँदै थिए। तिनका दुईजना नोकरहरू पनि तिनीसँगै थिए। परमप्रभुका दूतलाई थुतेको तरवार हातमा लिएर बाटोमा उभिरहेका त्यस गधाले देख्यो र गधा बाटोदेखि तर्केर खेततिर लाग्यो। गधालाई बाटोतिर फर्काउन बालामले पिटे। दुवैतिर पर्खाल लगाइराखेको दुईवटा दागबारीका बीचको छेडोमा दूत उभिए। परमप्रभुका दूतलाई देखेर गधा पर्खालमा मिचिन पुग्यो र बालामको खुट्टा त्यसले पर्खालमा चेप्टाइदियो। तिनले त्यसलाई फेरि पिटे। फेरि परमप्रभुका दूत अझै पर गएर दाहिने देब्रे कतै पनि फर्कन नसक्ने साँगुरो ठाउँमा उभिए। गधा परमप्रभुका दूतलाई देखेर थचक्क बस्यो। तब बालामलाई रिस उठ्यो र आफ्नो लौराले गधालाई पिट्न लाग्यो। तब परमप्रभुले गधाको मुख खोलिदिनुभयो र त्यसले बालामलाई भन्यो, मैले तपाईँलाई के गरेको छु र तपाईँले मलाई तीनपल्ट पिट्नुभयो? बालामले गधालाई भने, तैँले मलाई मूर्ख तुल्याइस्। मेरो हातमा तरवार हुँदो हो त म तँलाई अहिले नै मारिहाल्ने थिएँ। गधाले बालामलाई भन्यो, तपाईँले आफ्नो जीवनभरि आजको दिनसम्म चढ्नु भएको तपाईँकै गधा म होइन र? मैले कहिले तपाईँसित यस्तो गरेको थिएँ? अनि तिनले भने, अह, गरिनस्। तब परमप्रभुले बालामका आँखा खोलिदिनुभयो र थुतेको तरवार हातमा लिएर बाटोमा उभिरहेका परमप्रभुको दूतलाई तिनले देखे अनि शिर निहुराएर तिनी घोप्टो परे। तब परमप्रभुका दूतले तिनलाई भने, तैँले किन आफ्नो गधालाई तीनपल्ट हिर्काइस्? हेर, म तेरो बाटो छेक्न आएको छु, किनभने मेरो सामुन्ने त आफ्नो जिद्दीमा हिँड्दैछस्। त्यस गधाले मलाई देखेर अहिलेसम्म तीनपल्ट मेरो सामुनबाट तर्क्यो। मबाट त्यो नतर्केको भए अहिलेसम्म म तँलाई मारिसक्ने थिएँ, तर त्यसलाई चाहिँ जीवितै छोड्ने थिएँ। बालामले परमप्रभुका दूतलाई भने, मैले पाप गरेको छु। मेरो बाटो छेकेर तपाईँ खडा हुनुभएको मलाई थाहा थिएन। यसकारण तपाईँको नजरमा यो बेठिक छ भने म फेरि फर्किजानेछु। परमप्रभुका दूतले बालामलाई भने, यी मानिसहरूसँग जा, तर म जे जे कुरा भन्छु त्यही मात्र तैँले बोल। यसकारण बालाम बालाकका मुख्य व्यक्तिहरूका साथमा गए। बालाकले बालाम आएको कुरा सुनेर आफ्नो देशका छेउको अर्नोन सिमानामा भएको मोआबी सहरसम्म तिनलाई भेट्न गए। बालाकले बालामलाई भने, तपाईँलाई मैले डाक्न मान्छे पठाएँ, तर तपाईँ किन म कहाँ आउनु भएन? तपाईँको इज्जत म बढाउन सक्ने थिइनँ र? तब बालामले बालाकलाई भने, हेर्नुहोस्, अब म तपाईँ कहाँ आएकै छु। केही पनि कुरा बोल्ने शक्ति अहिले मसँग छैन। परमेश्वरले मलाई जे आज्ञा गर्नुहुन्छ त्यही मात्र मैले बोल्नुपर्छ। तब बालाम बालाकसित गए र तिनीहरू किर्यत हुसोतमा आए। बालाकले साँडे र भेडा बलि गरेर बालाम र उनीसित आएका मुख्य व्यक्तिहरूलाई दिए। भोलिपल्ट बिहान बालाकले बालामलाई लिएर बमोत बालमा उक्लेर गए। त्यहाँबाट बालामले मानिसहरूको केही भागसम्म देखे। 23 अध्याय। बालामको पहिलो ईश्वरवाणी। बालामले बालाकलाई भने, मेरो निम्ति सातवटा वेदी बनाइदिनुहोस् अनि सातवटा साँडे र सातवटा भेडा तयार पारिदिनुहोस्। बालामले भने झैँ बालाकले गरे। बालाक र बालामले प्रत्येक वेदीमा एक एकवटा साँडे र एक एकवटा भेडा चढाए। बालामले बालाकलाई भने, आफ्नो बलि लिएर उभिनुहोस्, अब म चाहिँ उतातिर जानेछु र सायद परमप्रभुले मलाई भेट गर्न आउनुहुन्छ होला। उहाँले मलाई जे जस्तो देखाउनुहुन्छ त्यो म तपाईँलाई बताउनेछु। अनि तिनी उजाड स्थानतिर गए। परमेश्वरले बालामसित भेट गर्नुभयो अनि बालामले उहाँलाई भने, मैले सातवटा वेदी बनाएर तिनमा एउटा साँडे र एउटा भेडा चढाएको छु। परमप्रभुले बालामको मुखमा वचन हालिदिनुभयो र भन्नुभयो, बालाक कहाँ फर्की गएर तैँले भन्नुपर्ने कुरा यही हो। अनि तिनी बालाक कहाँ फर्केर गए। यस बेला बालाक चाहिँ मोआबका सारा मुख्य व्यक्तिहरूका साथ उनका बलिको सामुन्ने उभिरहेका थिए। तब बालामले यसरी आफ्नो ईश्वरवाणी दिए, आउनुहोस्, मेरो निम्ति याकुबलाई सराप्नुहोस्, आउनुहोस्, इजरायललाई धम्की दिनुहोस् भनी मोआबका राजा बालाकले मलाई अरामबाट पूर्वका डाँडाहरूदेखि ल्याए। परमेश्वरले नै नसराप्नु भएकाहरूलाई मैले कसरी सराप्नु? परमप्रभुले नै धम्की नदिनु भएकाहरूलाई मैले कसरी धम्की दिनु? चट्टानहरूका टुप्पाबाट म तिनीहरूलाई देख्दछु र डाँडाहरूबाट म तिनीहरूलाई हेर्दछु। हेर, त्यो त एक्लै बस्ने जाति हो, जसले अरू जातिहरूका बीचमा आफैलाई गन्दैन। याकुबको धुलो कसले गन्न सक्छ अथवा इजरायलको चौथो हिस्साका गन्ती पनि कसले गर्न सक्ने? मेरो मृत्यु धर्मात्माको जस्तो होस् र मेरो अन्त तिनैको जस्तो होस्। तब बालाकले बालामलाई भने, तपाईँले मलाई के गर्नुभयो? मेरा शत्रुहरूलाई श्राप दिनलाई मैले तपाईँलाई ल्याएँ, तर तपाईँले त तिनीहरूलाई उल्टा आशिष पो दिनुभयो। तिनले जवाफमा भने, परमप्रभुले मलाई दिनुभएको वचन नै मैले बोल्नु पर्दैन र? बालामको दोस्रो ईश्वरवाणी। तब बालामले तिनलाई भने, कृपा गरी मसित अर्को ठाउँमा आउनुहोस्, त्यहाँदेखि तपाईँले तिनीहरूलाई देख्नुहुनेछ। तपाईँ तिनीहरूको केही भाग मात्र देख्नुहुन्छ, तर तिनीहरू सबैलाई देख्नुहुन्न। तिनीहरूलाई त्यहीँबाट मेरो निम्ति सराप दिनुहोस्। तब उनले तिनलाई पिसगाको टाकुरामा भएको सोफिमको खेतमा लगे र 7वटा वेदी बनाएर प्रत्येक वेदीमा एक एकवटा साँडे र एक एकवटा भेडा चढाए। बालामले बालाकलाई भने, म परमप्रभुबाट भेट गर्न जाँदा तपाईँ चाहिँ यहाँ आफ्ना बलिनेर उभिरहनुहोस्। परमप्रभुले बालामलाई भेट गर्नुभयो र तिनको मुखमा वचन हालिदिनुभयो र भन्नुभयो, बालाक कहाँ फर्केर तैँले भन्नुपर्ने कुरा यही हो। तब तिनी बालाक कहाँ गए। बालाक र उनीसँग भएका मोआबका मुख्य व्यक्तिहरू उनका बलिको नजिक उभिरहेका थिए। बालाकले तिनलाई सोधे, परमप्रभुले के भन्नुभयो? तब बालामले यसरी आफ्नो ईश्वरवाणी दिए, ए बालाक, उठेर सुन, ए सिप्पोरको छोरो, मेरो कुरामा कान थाप। परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र? अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? हेर, मैले त आशिष दिने आज्ञा पाएको छु। उहाँले आशिष दिनुभएको छ र म त्यसलाई उल्टाउन सक्दिनँ। याकुबमा दुर्भाग्य देखिएको छैन, इजरायलमा विपद देखिएको छैन। परमप्रभु तिनीहरूका परमेश्वर तिनीहरूका साथ हुनुहुन्छ र राजाको जयध्वनि तिनीहरूका बीचमा छ। परमेश्वरले तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको छ। तिनीहरूको बल जङ्गली साँडेको जस्तो छ। निश्चय नै याकुबलाई लाग्ने कुनै टुनामुना छँदै छैन। इजरायलको विरुद्धमा कुनै जोखना छैन। परमेश्वरले कस्तो विचित्रको कार्य गर्नुभएको छ भनी याकुब र इजरायलको विषयमा अब भनिनेछ। हेर, त्यो जाति सिंहनी झैँ उड्छ, झम्टन लागेको सिंह जस्तै त्यो जुरुक्क उड्छ, जसले शिकार नखाउन्जेल र शिकारको रगत नपिउन्जेल आराम गर्ने छैन। तब बालाकले बालामलाई भने, तिनीहरूलाई सराप पनि नदिनुहोस् र आशिष पनि नदिनुहोस्। तर बालामले बालाकलाई भने, परमप्रभु जे भन्नुहुन्छ त्यो मैले अवश्य गर्नुपर्छ भनेर मैले तपाईँलाई अघि नै भनेको थिइनँ। तब बालाकले बालामलाई भने, आउनुहोस्, अब म तपाईँलाई अर्को ठाउँमा लैजानेछु। सायद त्यहाँबाट मेरा निम्ति तपाईँले तिनीहरूलाई सराप दिने परमेश्वरको इच्छा हुन्छ कि। अनि बालाकले बालामलाई पोरको टाकुरामा लगे, जहाँबाट उजाड स्थान देखियो। तब बालामले बालाकलाई भने, मेरो निम्ति यहाँ 7वटा वेदी बनाएर 7वटा साँडे र 7वटा भेडाहरू तयार गरिदिनुहोस्। बालामले भने झैँ बालाकले गरे र प्रत्येक वेदीमा एक एकवटा साँडे र एक एकवटा भेडा उनले चढाए। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।